सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
दिपेन्द्र अश्रुमाली, राजेश राई एकान्त, एलिन्द्र राई, तिनजना हामी कुखुराको खोर बनाउनुमा एकदम सँगले व्यस्त छौँ। 5 दिनमा कुखुराको खोर सिद्ध्याउनु पर्ने हेर्नु होला, हुँदैछ काम धमाधम। हामी कामदारहरू हुँदैछ काम हुँदैछ हाम्रो, रमाइलो छ। यो एकदमै डाँडामा भएको कारणले यो छेउको यो बाँस चाहिँ हामीले 5 फुटको राखेका छौँ यो, अनि माथिको 8 फुटको राखेको छौँ। यो डाँडा भएको कारणले गहिरा भएको भएदेखि अलिकति अग्लो बनाउनु पर्थ्यो, होचो भएको कारणले गर्दाखेरि हामी के गहिरो होचो भएको भएदेखि हामीले अग्लो बनाउनु पर्थ्यो। यो चाहिँ डाँडा भएको कारणले गर्दाखेरि अलिक होचो होचै बनाएको छौँ हामीले। कम्प्लिट हुन्छ लगभग 5 दिनदेखि 6-7 दिनमा सिद्ध्याउने भन्ने हाम्रो हो। तिनजना काममा व्यस्त छौँ हामी। कुखुराको खोरलाई छाउने नयाँ आइडिया हो यो, हेर्नुहोला तपाईँहरू पनि। कुखुराको खोर छाउनको लागि यो पराल महँगो छ यो काठमाडौँमा, अनि सस्तो गर्नको लागि यो बाँस हो, बाँसमुनि पराल हाल्ने पातलो गरेर, अनि त्यसपछि ठोक्ने, अनि यहाँ माथिबाट अब परालको यो माथिबाट अनि हामीले हाल्नुपर्छ पाल, तिरपाल, सिल्पोलिङ प्लास्टिक। हेर्दै गर्नुहोला, यति भइसकेको छ हाम्रो कुखुराको खोर। कुखुराको खोर बनिँदैछ। हाम्रो युवाहरू, हामी युवाहरू विदेशमा काम गर्नुभन्दा आफ्नै देशमा गऱ्यो भने हुन्छ भन्ने मान्यताको साथमा हामी काम गर्दैछौँ। छाउने काम हुँदैछ यतातिर पराल। हामी चाहिँ पराल एकदम पातलो गरेर काम चलाउको लागि यो पराल हालेको। यो पराल हाल्नुको एउटा कुरा चाहिँ के छ भने यो पराल हालिसकेपछि घाम र चिसोलाई यो परालले मेन्टेन गर्छ। पातलो त एकदमै पातलो हालेको छ हामीले, यो धेरै बाक्लो हाल्नु हुँदैन, पराल महँगो छ अनि सस्तोमा गर्ने उसले जमर्कोले हामीले यो काम गर्दैछौँ। पातलो छ। अब यो पराल माथिबाट चाहिँ, यो परालभन्दा माथिबाट चाहिँ हामीले हरियो पाल सिल्पोलिङ प्लास्टिक हालिन्छ। सिल्पोलिङ प्लास्टिक झ्याम्मै यहाँ माथिबाट हालेर अनि गरिन्छ। अनि त्यसपछि वरिपरि जुन यो एरिया छ यो भित्र यो जाली हाल्नुपर्छ, अनि यहाँ मुनि ऊ हाल्नुपर्छ, के भन्छ जस्ता हाल्नुपर्छ। अनि हामीले बनाएको आज लगभग 10 बजेदेखिको 5 बजेसम्म गर्दाखेरि 4 दिन लाग्यो, हेर्नु होला, 4 दिन 5 दिन भनौँ न, लगभग 5 दिन भइसक्यो। खोरहरू यसरी बनाइन्छ। अनि खोरहरू बनाउँदाखेरि यस्तो कुखुराको खोरहरू बनाउँदाखेरि चाहिँ लगभग यो बलेसी हेर्नु होला, 1 फुट जति बलेसी छोड्नुपर्छ, 1 फुट जति। अब यहाँनिर हामीले ऊ ठोकिन्छ यति, अनि यसरी यो तरिकाले खाल्डा खनेर माटो लाउनुपर्छ यता। हेर्नु होला, हामी चाहिँ यसरी काम गरिँदैछ, कुखुराको खोर निर्माण गरिँदैछ आफ्नै ठाउँमा, आफ्नै देशमा, आफ्नै एरियामा। यस्तो डाँडा काँडा हेर्दै रमाइलो गर्दै गर्दै साथीभाइ मिलेर हामी काम गर्दैछौँ। हेर्नु होला, अहो यस्तो हो। हेर्दा हेर्दा हामी टक्कसँगले गरिँदैछ। अब यहाँ पानी, यो धुलो माटोमा पुरा पानी हालेर, पुरा भन्दा धेरै भन्दा पनि ठिक्क पानी हालेर लिपेर अनि यो जाली साली हालेर टक्कसँगले गरेपछि निर्माण हुन्छ। म तपाईँहरूलाई यो पनि भिडियो देखाउने छु, हेर्नुहोस्। यो एरियामा कुखुरा एकदम राम्रो हुन्छ भन्ने एउटा सोच छ, किनभने वरिपरि कुखुरा खोर छैन। हेर्नु होला, वरिपरि यो फाँटै फाँट छ, खेतै खेत छ, सबै खेतै खेत हो।
खेतै खेत खेतै खेत। यता तलतिर गोदावरी खोला छ, यहाँ तल माथि डाँडा लाकुरी भन्ज्याङ, यहाँ कुखुराको खोर डाँडा। अब हाम्रो यहाँ काम सुरु भएको छ। यहाँ चाहिँ यो यतिसम्म बनाउनुलाई आफैले खटेर आफ्नै यताउता गरेर गऱ्यो भने कुखुराको खोर बनाउनुलाई लगभग 1-1.5 लाख रुपियाँ लगानी लाग्छ। आफूले खटेर गऱ्यो भने। हामी यहाँ 4 जना खटिरहेछौँ, 4 दिन भयो आज गरेको। लगानी त लाग्छ लगभग 1-1.5 लाखमा 1000 कुखुरा अट्ने खोर राम्रो बनाउन सकिन्छ। यो हो, यो तरिकाले गऱ्यो भने हुन्छ। अनि परिश्रम लाग्छ, लगायत लगानीहरू समय लाग्छ होइन। अब यहाँ बस्ने ठाउँ पनि टहरा पनि बन्छ, त्यही तरिकाले हो। यदि तपाईँहरू पनि विदेशमा हुनुहुन्छ, नेपालमा नै केही गर्ने सोच्ने हुन्छ, के गर्ने भनेर सोच्दै हुनुहुन्छ
पछि तिरपाल लाउँदाखेरि यो मिलाउनु पर्छ।
भने, कुखुरा खोरहरू बनाउन आउँदैन, आइडियाहरू आउँदैन भने सम्पर्क गर्नुहोला। तपाईँहरूलाई यो तरिकाले बनाइन्छ भन्ने आइडिया हामी सिकाइदिन्छौँ। अनि कसरी पाल्ने भन्ने आइडियाहरू छैन भने पनि तपाईँहरूलाई यो आइडियाहरू पनि हामी कुखुरा पाल्ने आइडियाहरू पनि सिकाइदिन्छु म। अनि कुखुराको चल्लाहरू पनि उपलब्ध गराइदिन्छु। लोकल कुखुरा हो हामीले विशेष पाल्ने भनेको यसरी हो। झर्ने ए सिधै आउन, यही उयो सिधाबाट यहाँबाट।
यो पनि होला बुलमा।
त्यो पनि हो। हामी कामदार। अब चाहिँ भयो, जानुपर्छ अब।
यो माथिको परालहरू यो त्यस्तो जोड जोड पराल राखेर।